दर्शकबिन, उनले बेला बेलामा आफ्नो घरको श्रीमतीलाई पनि पिट्थे र गाउँका मान्छेहरूले सम्झाउने बेला चाहिँ तैँले मलाई नसम्झा, तैँले मलाई सम्झाउन पाउनिस् भनेर गाउँका मान्छेलाई पनि मार्ने र काट्ने धम्की दिँदै आएका थिए। दर्शकबिन, उनले गर्दा, उनी एकजनाले गर्दा सिङ्गो अहिले यो मसिना टोल नै निकै त्रसितमा छ। दर्शकबिन, अहिले गाउँका स्थानीयहरूले भन्छन् 10-12 वर्ष जेलमा बसेर फर्केपछि पनि हामीलाई मार्छ, हामीलाई काट्छ, त्यही भएर उसलाई फाँसीको सजाय दिनुपर्छ भनेर गाउँका स्थानीय लगायत उनका श्रीमतीले पनि भनेकै छिन्। दर्शकबिन,
बिहान हामी 4 बजे आएको थियो होइन, 4 बजे आउँदाखेरि अब त्यो अलरेडी बौलाहरू सामानहरू सब जलाइसकेको थियो। हामीले सामान निकाल्यौँ, हामीले अब किन अब हतियारहरू भित्र थियो, आँसीहरू थियो, बन्चरहरू भित्र थियो, हामी सब बाहिर निकाल्यौँ। निकाल्दाखेरि अब उल्टै हामीलाई हान्न आयो। अब हामीहरू आउँदाखेरि अनि त्यहाँबाट फेरि भित्र गयौँ, त्यो भित्र सुत्छु भने सुतिसकेको थियो। अब हामी गयौँ, एकछिनमा एकाछिनमा आधा घन्टाभित्र त्यस्तो घटना भएछ।
घटना भयो। अगाडि चाहिँ राति यो घरमा झगडा परिरहँदा चाहिँ तपाईँहरू छुट्याउनको लागि चाहिँ आउनुभयो, तर चाहिँ अब तपाईँहरूलाई नै मारपिट गर्ने जस्तो व्यवहार देखाएपछि तपाईँहरू जानुभयो, त्यसपछि घटना घट्यो है।
आयो व्यवहार देखाएपछि हामी गयौँ, त्यसबाट घटना घट्यो।
मारु डराइन भागेल भाग्नु भयो बिचरा।
हामी पछाडि गइहाल्यौँ। अब हामीले हान्न हतौडाले मलाई हान्न आयो हेर्नुहोस् है, अनि हामीहरू गइहाल्यौँ। त्यहाँबाट मेरो घर यहीँ नजिकै छ, यहीँ नजिकै छ मेरो घर पनि, छिमेकीको हामीहरू।
तपाईँको घर कहाँनिर हो? यहीँ नजिकैको घर है। अनि यो जसै यो घरमा झगडा, राति झगडा पर्यो, कसले भनेको थियो तपाईँलाई झगडा पर्यो भनेर?
हजुर, नै यहाँबाट फोन गर्नुभएको थियो।
यहाँबाट फोन गर्नुभयो, घरबाट फोन गयो है।
हजुर, फोन गरेको थियो। ऊ बजे जानु, सासुआमा जानुभएको थियो, फोन गर्नुभएको थियो। हामीहरू आएको थियो, हामी 4-5 जना आएको थियो। आएर छुट्याउनु अब त्यो हामीले सामान्य अवस्था भएर सब सामान जलाएको, आधा सामान जलायो, अब फेरि सामान अब सामान नजलेको सामान छुट्याएर राख्यो अगाडि त्यो, अनि सामान राख्यो।
आमालाई मेरो बुढी खै
राख्दाखेरि तिनीहरू सामान फेरि हामीहरू गइहाल्यो, फेरि जलाएछ त्यो सामानहरू। हेर्नुहोस्, हामी गइसकेपछि हामीहरू गएको आधा घन्टा पछाडि त यस्तो घटना भएछ। हेर्नुहोस्, अब आधा घन्टा पछाडि आउँदाखेरि मान्छे छैन, घटना भयो। के गर्नु त, दुःखद घटना भयो।
ऊ त्यही ठाउँमा है घटना भएको?
हजुर हजुर, यो ठाउँमा
त्यही ठाउँमा भएको छ।
त्यही ब्लड पनि त्यही माथि हो है।
नै लडाइँ त यहाँ भएर आमा छोराको, अब यहाँ लड्दै लड्दै जाँदाखेरि अब त्यहाँ घटना भयो, घटना भयो।
त्यही स्थानमा गएर हत्या गर्यो।
हजुर हजुर।
खुन र माटो उठाएर लगे, अनि त्यहाँबाट रहे पाए खुन तोडिदिएको हामीले।
ए।
म के बोल्ने सर, म केही बोल्न सक्दिनँ होइन। त्यसलाई फाँसीको सजाय हुनुपर्छ। त्यसले जहिलेदेखि मलाई ल्याइथ्यो त्यहाँदेखि मलाई हानेको हाने कुट्या कुटे गर्थ्यो, तर मम्मीलाई पनि त्यस्तै गर्थ्यो। अहिले लास्टमा मारेरै छोड्यो। त्यसलाई फाँसीको सजाय हुनुपर्छ। त्यसलाई जेलमा लगेर दाल भात खुवाएर मोट्याएर त्यसलाई राख्नुभयो भने पछि त्यो छुटेर आयो भने मेरो छोराछोरीलाई पनि मारिहाल्छ।
छोराछोरीलाई मार्दैन, तिमीलाई मार्छ। छोराछोरी जोग्यो भने पाइछ।
मेरो छोराछोरीलाई टुक्रा पार्छ।
यस्तो बर्बाद भयो।
घरमा सब जलाइसकेछ, केही छैन।
सब अनाज पानी भए भाँडा कुडी सब जलाइसक्यो।
अलिक गरमै घाटाको भयो छोराछोरीलाई।
त्यसको हातसम्म त बाबुको हात।
दिनुहोस् हतियारलाई।
त्यो बाँच्यो भने फेरि भोलि पर्सि छुटेर आयो भने मलाई मारिहाल्छ के।
अब यो बाँचेर आएपछि यसको जिन्दगी बर्बाद हुन्छ,
मेरो छोराछोरीलाई टुक्रा बनाउँछ होइन। त्यसलाई सिधै फाँसीको सजाय हुनुपर्छ।
फाँसीको सजाय हुनुपर्छ।
त्यसलाई सिधै सिधै फाँसीको सजाय हुनुपर्छ। त्यो जेलमा बसेर दाल भात खाएर त्यो मोटियो भने झन् भोलि पर्सि सिरिङ्गेर आउँछ, भोलि पर्सि मलाई मार्छ होइन।
झन् मेरो छोरीको
मेरो छोराछोरीको जिन्दगी बर्बाद पार्छ।
बर्बाद गराउँछ यसले।
जसरी भए पनि छोराछोरी त हुर्काउला होइन मैले। मेरो छोराछोरीको जिन्दगी बर्बाद पार्छ, तर त्यसलाई फाँसीको सजाय हुनैपर्छ कि। अस्ति नछुट्याए भए मलाई मार्न लाग्थ्यो। अनि के अरे फुपू सासूका दुईटा छोरा लाएर मलाई छुट्याएर आज म बच्या हो, नत्र मलाई अस्ति नै मारिसक्या हो। तर त्यसलाई फाँसीको सजाय हुनैपर्छ।
फाँसीको सजाय हो, तर त्यसलाई बचेर के छुट्टियो भनेपछि मेरी छोरीलाई पनि जिन्दगी बर्बाद गर्छ, मेरी छोरीको पनि।
त्यसलाई बचाएर राख्ने होइन। भोलि मलाई मार्छ होइन, मेरो छोराछोरी बिजलीमा पर्छन्। त्यसलाई त फाँसीको सजाय हुनै हुँदैन।
त बच्चा बच्ची नि के गर्ने?